आज चाहिँ म फेरि खाना बनाउन गइरहेको छु साथीहरू। तपाईँहरूलाई त थाहा नै होला, कलेज छुट्टी भएको बेला चाहिँ खाना मै बनाउँछु मेरो घरमा बिहान बिहानको। र हाम्रो कलेज चाहिँ एकैचोटि साथीहरू दसैँ तिहारपछि खुल्छ, किनभने टियुले सबै छुट्टी दिएको छ। सबभन्दा पहिले मैले चाहिँ चामलले राम्रोसँग धोएर भात बसालेँ। त्यसपछि मैले आलु र केराउलाई चाहिँ बोइल गर्नलाई चढाएँ र मेरो मम्मीले चाहिँ केराउ चाहिँ राति नै भिजाएर राख्नु भएको थियो। एकैछिनमा यो निलेको पनि एन्ट्री हुन्छ साथीहरू। यो निले त दिनभरि पढ्दैन, किलेलाई त भगाएँ साथीहरू। एकैछिनमा चाहिँ पुनियाको पनि एन्ट्री आउँछ, घटीको पनि एन्ट्री भयो। My God, त्यो त भर्खरै उठेर के भन्नु त्यसलाई त म। त्यसपछि मैले बाख्राले पनि गुड मर्निङ भनेर welcome गरेँ, बाख्राहरूलाई घाँस बाँधिदिएँ। साथीहरू, यो बाख्राहरूलाई त जति घाँस बाँधे नि कराक कराइ गर्छौ, के भन्नु यो बाख्राहरूलाई त। हाम्रो मात्र हो कि तपाईँहरू पनि बाख्रा यस्तै हो? उता म बाख्रालाई घाँस बाँध्दै थिएँ, यतापट्टि चाहिँ केराउ र आलु बोइल भएर पनि रेडी। र आज चाहिँ म बनाउन गइरहेको छु केराउ, आलु र सोयाबिनको झोल साथीहरू। सबभन्दा पहिला मैले चाहिँ सोयाबिनले चाहिँ राम्रोसँग फ्राई गरेँ। त्यसपछि मैले पत्रक र प्याजले चाहिँ राम्रोसँग तेलमा पकाएँ अनि केराउलाई हालेर नुन र बेसार पनि हालिदिएँ। एकछिन मजाले भुटेर मैले मसला पनि हालिदिएँ साथीहरू। त्यसपछि मैले 2 मिनट जति फेरि मजाले भुटेँ भुटेँ भुटेँ। त्यसपछि मैले आलु र सोयाबिन पनि हालिदिएँ अनि त्यसपछि पानी हालेर चाहिँ 5 मिनट जति पकाएर केराउ, आलु र सोयाबिनको तरकारी चाहिँ रेडी हुन्छ, जुन चाहिँ एकदम मिठो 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 भएको थियो है साथीहरू। र आज चाहिँ दिनभरि पानी परेर साथीहरू मैले चाहिँ भ्लग बनाउनै पाएको थिएन, त्यही भएर चाहिँ आज म चटपटेको मुकबाङ भिडियो बनाउँछु भनेर मैले चाहिँ चटपटे बनाउन स्टार्ट गरेँ। अनि कति धेरै दिन भइसकेको थियो साथीहरू चटपटे पनि नबनाएको घरमै, अनि के गरौँ के गरौँ भइरहेको थियो साथीहरू। अनि मैले चाहिँ यतिकै चटपटेको मुकबाङ भिडियो बनाइदिएँ। चटपटे चाहिँ मैले बेलुकातिर बनाएको थिएँ 4-5 बजेतिर साथीहरू, जुन चाहिँ एकदमै मिठो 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 भएको थियो यो पनि। ओ my God साथीहरू, कस्तो स्पाइसी।